हामीले जुन यो एउटा कार्यक्रम आयोजना गऱ्यौँ, यो कार्यक्रममा यहाँहरूको उपस्थिति जो रह्यो यसका लागि गाउँपालिकाको परिवारको तर्फबाट र गाउँपालिकाको अध्यक्षको तर्फबाट म यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई सफल बनाउनका लागि अहोरात्र खटिनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू, विशेषतः चाहिँ केआइसिंह गाउँपालिकाका सम्पूर्ण मतलब सक्रिय राजनीतिक दलका साथीभाइहरू लगायत सम्पूर्ण आदरणीय मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेषतः चाहिँ जुन यो कार्यक्रम आज हामी सभ्य र भव्य तरिकासँग आयोजना गरेका छौँ र कार्यक्रम सुरु गर्दै जाँदा जुन यो चाहिँ आज प्रशासनिक भवनको हामीले सुरुवात गऱ्यौँ, शिलान्यासदेखि लिएर उद्घाटनसम्म आज यहाँ पुग्यौँ। यो अवस्थामा जुन यहाँसम्म पुग्दै गर्दाखेरिको अवस्था थुप्रै मित्रहरूबाट कुराहरू आएको छ र धेरै समस्या पनि थियो। पहिलो त म निवर्तमान कार्यपालिकाको टिम र गाउँसभाका सदस्यहरूलाई सम्झन चाहन्छु। धेरै समस्या थियो, जुन चाहिँ हामी यो पालिकाको भवन कहाँ बनाउने, कसरी बनाउने भन्ने विषयमा पनि समस्या थियो। एक ढिक्का एकमतका साथ त्यो परिस्थितिमा 74मा यो पालिकामा 100% चाहिँ नेपाली कङ्ग्रेसको सरकार थियो, जसले गर्दाखेरि हामीले जहाँनिर डोर्याउनु पर्ने अवस्था थियो त्यो डोर्याउन सक्ने अवस्था रह्यो। त्यसले गर्दाखेरि एउटा चाहिँ स्थानको चाहिँ हामीले निर्धारण गऱ्यौँ र स्थान निर्धारण गर्दै जाँदा अब समस्या चाहिँ जग्गाको थियो, जुन जग्गाका लागि यहाँ ओरात्र खटिनुहुने थुप्रै साथीभाइहरू हुनुहुन्थ्यो। मैले नाम चाहिँ जोगी सिंह कुँवर लगायतका सम्पूर्ण टिमहरूलाई सम्झिन चाहन्छु र उहाँहरूले धेरै जस्तो चाहिँ यहाँका जग्गादाताहरूलाई आज हामीले सम्मानित पनि गरेका छौँ। उहाँलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु, जसले आफ्नो चाहिँ गाँसबासको वास्ता नगरिकन यो पालिकाको भवन यता र उता जान्छ भने हामी चाहिँ के समस्या भयो, हाम्रो व्यक्तिगत कुराहरू केही पनि भएन। हामी चाहिँ जसरी पनि हाम्रो पालिका यहीँनिर बनाउँछु भनेर जुन चाहिँ यहाँका थुप्रै आदरणीय दाजुभाइहरूले ठुलो चाहिँ मन गरेर जग्गा दिनुभयो। हामीले पैसा लिएको त्यसलाई चाहिँ कुनै अर्थमा केही मानेकै छैनौँ। एकदम निःशुल्क जस्तै एकदम सस्तो सुलभ तरिकाको जिल्ला दर रेटको चाहिँ भाडामा मतलब रेटमा जुन चाहिँ हामीले भवन पायौँ, जग्गा पायौँ, त्यसले गर्दाखेरि आज एउटा यो अवस्था पुगेको छ, यहाँसम्म पुगेका छौँ। र यहाँ यो भवनलाई बनाउँदै गर्दाखेरि थुप्रै समस्या आएको छ, थुप्रै समस्या आयो। पहिला चाहिँ विभिन्न समस्यालाई हामीले चाहिँ समाधान गऱ्यौँ र चाहिँ धन्यवाद दिन चाहन्छु म हाम्रो चाहिँ दिनेश बोहरा जो चाहिँ गोर्खा जेबीका चाहिँ प्रोपराइटर हुनुहुन्छ, उहाँले चाहिँ यो निर्माण कार्यलाई समयभन्दा आज देशको परिस्थिति विभिन्न किसिमको छ, कुनै पनि ठेकेदारहरूले कामको चाहिँ कामलाई व्यवस्था गरेको अवस्था छ। यसको उदाहरण हाम्रो दसैँको स्वास्थ्य अवस्था चाहिँ स्वास्थ्य चाहिँ अस्पताल छ। हामीले पटक पटक प्रयास गर्दाखेरि पनि त्यसलाई कानुनी हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ। आदरणीय यहाँका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई के लाग्छ होला भने यसको लागि चाहिँ स्थानीय सरकारले केही व्यवस्था गरेको छ कि भन्ने टाइपको पनि कुराहरू होला, त्यो बिल्कुलै होइन। हामी अदालतसम्म पनि पुगेका छौँ, किनभने त्यो भवनलाई पनि जसरी आज यो भवन प्रशासनिक भवन यहाँ चाहिँ बनाएका छौँ, त्योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ दसैँको चाहिँ हस्पिटलको कुरा छ। त सुरुवात गऱ्यौँ, तर चाहिँ निर्माण गर्ने कुराहरूमा विभिन्न समस्याहरू आएको छ। ठेकेदारहरूको आज त्यो किसिमको लापरवाही पनि छ, जसले गर्दाखेरि हाम्रा थुप्रै निर्माण हुने कामहरू चाहिँ रोकिएका छन्। यस अर्थमा समयभन्दा अगाडि नै दिने चाहिँ ठेकेदारलाई हामीले सम्झाउनुपर्छ, सम्मान गर्नुपर्छ। सम्मान पनि गऱ्यौँ हामीले, धन्यवाद मैले फेरि पनि दिएँ मैले बोहराजीलाई, जसले चाहिँ हाम्रो कामलाई समयमा आजदेखि हामी एउटा चाहिँ भोलि 7 गतेबाट केआइसिंह गाउँपालिकाको सम्पूर्ण कामहरू, प्रशासनिक कामहरू यो चाहिँ मुख्य प्रशासनिक भवन नयाँ भवनबाट सुरुवात हुनेछ। यो कुराहरू म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई जान्न र जानकारी गराउन पनि चाहन्छु। र अर्को कुराहरू केही चाहिँ यहाँका कुराहरू आएका छन्, साथीभाइहरूका कुराहरू पनि आएका छन्, जसै सडकका कुराहरू उठेको छ आज। साँच्चै हामीले कुनै बेलामा पनि हिजो चाहिँ हामी दलमा नहुँदा, यो पार्टीमा चाहिँ के अरे यसो पद नहुँदाखेरि पनि यो पालिकाभित्रका चाहिँ सडक संरचनाहरूलाई खोल्नका निमित्त जिल्लामा विभिन्न सर्वदलीयसँग डेलिगेसन गरेर धरना गरेर दसैँ तिहारमा बाटो खोलेको कुराहरू यहाँ सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ जानकारी छ। र अहिले पनि हामी त्यो हिसाबमा जुन यहाँको चाहिँ चासो छ, साँच्चै सरकार त्यो किसिमको एउटा सेड्युल बनाइरहेको छ। सरकारले बाटो खोल्ने कुराहरू दसैँका लागि तयार छ। र हामी एकमात्र किनभने अहिले एउटा जलवायुको कुराहरूले गर्दाखेरि असोजसम्मको वर्षा हुने प्रबल सम्भावना छ, भारी वर्षा हुनसक्छ भन्ने एउटा शङ्का जो चाहिँ गरिएको थियो, त्यसका कारणले गर्दाखेरि केही चाहिँ दिन हामीले वेट गरेका अवस्था हो। र पनि हामी दसैँ जस्तो चाहिँ महान चाडपर्व, तिहार जस्तो चाहिँ हाम्रो चाडपर्वका लागि कुनै पनि बाटा चाहिँ केआइसिंहका अवरुद्ध रहने छैनन्। यो म यहाँसँग प्रतिबद्धता गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, जो चाहिँ राजनीतिक दलको आज चासो बनेको छ, म धन्यवाद पनि दिन चाहन्छु तपाईँहरूलाई। सरकारलाई चाहिँ एउटा किसिमको जानकारी गराउनु भएको छ र पनि सरकार यो कुराहरूमा पछि परेको छैन। सरकारले आफ्नै गर्ने गतिविधिहरू, आफ्ना कार्यहरू नियमित रूपले अगाडि बढाउने कुराहरूका लागि तत्पर छ भन्ने कुराहरू म यहाँसँग जानकारी गराउन चाहन्छु। र हामी यो प्रशासनिक भवनका कुराहरू गर्दै जाँदाखेरि थुप्रै कुराहरू यहाँ आएका छन्। आज देशमा एउटा किसिमको लहर चलेको छ, थुप्रै कुराहरू आएका छन्, जनप्रतिनिधि साथीभाइका कुराहरू आएका छन्, आज नेताहरूको कुराहरू आएको छ, व्यवस्थाका कुराहरू आएका छन्। व्यवस्थाका कुराहरू गर्दै जाँदाखेरिको अवस्था हेर्ने हो भने हामी 2007 साल चाहिँ देखिनका कुराहरूको स्मरण गर्दै जाँदाखेरि जो आज चाहिँ 46बाट चाहिँ जुन किसिमको चाहिँ यो देशमा चाहिँ प्रजातन्त्र र गणतन्त्र चाहिँ 62-63को चाहिँ जनआन्दोलनले हामीले जुन चाहिँ गणतन्त्र स्थापना गरेका छौँ, त्यो गणतन्त्र स्थापना त्यसको चाहिँ त्यो उत्कृष्ट संविधानको कुराहरू चाहिँ हामीले चाहिँ गऱ्यौँ र संविधानमा कुराहरूमा केही कुराहरू संशोधन गर्ने कुराहरूका निमित्त पनि सारा दलहरू एउटा तयार भएको अवस्थामा जो चाहिँ यो पछिल्लो समयमा यो विदेशी राष्ट्रबाट जुन किसिमको वैदेशिक हस्तक्षेपका कारणले गर्दाखेरि जो किसिमको नेपालमा चाहिँ एउटा आन्दोलन भएको छ, त्यसको चाहिँ त्यो आन्दोलनप्रति म खेद प्रकट गर्न चाहन्छु। विशेष त किनभने जुन हाम्रा युवाहरू, जो साँच्चै नै हाम्रा युवाहरू, साँच्चै नै नेताहरूप्रति जो चाहिँ एउटा किसिमको चाहना थियो, उहाँहरूको फरक किसिमको चाहना छ। आज सामाजिक सञ्जालमा उहाँहरूका सबै अभिव्यक्तिहरू हामीले बुझेका छौँ। आज चाहिँ सिंहदरबारमा आगो लाग्दै गर्दा, सर्वोच्चमा आगो लाग्दै गर्दाखेरि मुख्य हाम्रो चाहिँ जुन चाहिँ आधारको चाहिँ आस्थाको केन्द्र बिन्दु चाहिँ संसद भवनमा आज मतलब आग लाग्दै गर्दाखेरि एक थोपो पनि पानी चाहिँ नहाल्न सक्नु हाम्रो दुर्भाग्यको बनेको छ। साँच्चै त्यसैले गर्दाखेरि यो व्यवस्थाका प्रति चाहिँ आज साँच्चै नेपालीले, कुनै पनि नेपालीले आफूले बनाएको चाहिँ संरचनामा आफै आगो चाहिँ ठोस्न सक्दैन। त्यो मान्छे परिचालित हो, त्यो चाहिँ विदेशबाट परिचालित भएको व्यक्तिका कारणले मात्र चाहिँ आज हाम्रा थुप्रै संरचनाहरू चाहिँ आज ध्वस्त भएको कुराहरू यहाँहरूलाई सर्वविदित छ। र यो पालिकाका कुराहरू गर्दै जाँदा पनि कुराहरू नआएका होइनन्, कुराहरू उठेकै हुन्। केआइसिंह गाउँपालिकामा पनि केही न केही आंशिक रूपमा सकिन्छ भने क्षति गर्नका निमित्त पनि केही कुराहरू हामीसँग नपुगेको होइन, तर पुगेको त्यो कुराहरू। तर म यहाँका चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु र चाहिँ मेरो चाहिँ यहाँको चाहिँ कर्मचारी साथीभाइहरू र यहाँको चाहिँ सुरक्षाकर्मी साथीभाइहरूलाई म पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई मैले भने पहिला चाहिँ जनप्रतिनिधि म हो, मलाई चाहिँ कारबाही हुनसक्छ, म कारबाहीको भोगी, मैले गल्ती गरेको छु भने म भागीदार हुन सक्छु, तर तपाईँहरूलाई कसैलाई पनि आँच आउनु दिनेवाला छैन। यो सम्पत्ति भनेका हाम्रा हुन्, यसमा कसैले पनि चाहिँ मतलब चाहिँ आगजनी गर्ने किसिमका कुराहरू कुनै किसिमका त्यस्ता कामहरू गर्ने छन् भने त्यसका लागि प्रतिकार गर्नका लागि हामी तयार रहनेछौँ भन्ने किसिमको कुराहरू गऱ्यौँ। जसले गर्दाखेरि सम्पूर्ण कर्मचारी साथीभाइहरू, यहाँको सुरक्षाकर्मी लगायतका सम्पूर्ण आदरणीय केआइसिंहका यस वडाका दाजुभाइ तथा अन्य वडाबाट पनि यसको आफ्नो संरचना हाम्रो जनताले तिरेको करबाट बनेको चाहिँ प्रशासनिक भवनले अन्य भवनहरू हाम्रा हुन्, तिनीहरूलाई बचाउनका निमित्त भनेर जो सम्पूर्ण चाहिँ यो साथै वडाबाट चाहिँ जुन दाजुभाइहरू आउनुभयो, जुन साथीभाइ आउनुभयो, जसले सदासहित दिन आउनुभयो, उहाँहरूप्रति पनि गाउँपालिका परिवार हृदयदेखि नै नमन गर्न चाहन्छु। हामी साँच्चै नै यो सम्पत्ति हाम्रो हो, जनताको हो चाहिँ यति भन्दै गर्दा आज हामी नेताहरूको कुराहरू, दलका कुराहरू, सच्चिने कुराहरूमा र हामीले गरेका गतिविधिहरू सबै चाहिँ सच्चै राम्रा छन् भन्ने कुराहरूमा हामी पनि सहमत छैनौँ। हामीभित्र पनि धेरै कुराहरू खोट लागेको अवस्था हुनसक्छ, तर सच्चिनुपर्छ। हामीले गर्ने गतिविधिहरू, सुशासनका कुराहरू, प्रशासनका कुराहरू यदि साँच्चै नै हामीले चाहिँ सच्चिएनौँ, सुध्रेनौँ भने यस्ता किसिमका दुर्घटना हुन सक्छन्। तर आज चाहिँ गाउँसँग गाउँ विषय कुराहरू गर्नु हुँदैन भन्ने कुराहरू म चाहिँ यहाँसँग अनुरोध गर्न चाहन्छु। साँच्चै गुण र दोषको आधारमा कामको चाहिँ त्यो किसिमको मूल्याङ्कन हुनुपर्दछ। साँच्चै काम गर्ने चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरू हामी सबैले चाहिँ राम्रै काम गरेको नहुन सक्छ, थुप्रै समस्या हुन सक्छन् हामीलाई पनि। हामीले पनि जनतालाई खुसी गर्न सकेको अवस्थामा नहोला, तर हाम्रो स्रोत साधनलाई हामीले न्यायोचित ढङ्गसँग वितरण गऱ्यौँ या गरेनौँ, केआइसिंहका जनताहरूका निमित्त हाम्रो चाहिँ भूमिका कस्तो रह्यो यो यहाँहरूसँग थाहा छ। र हाम्रो चाहिँ यहाँ जुन जनताहरूले जुन व्यवहार देखाउनु भएको छ त्यसले प्रश्न देखिएको अवस्था पनि छ। र हामी कहिले पनि उच्छृङ्खल बन्न चाहँदैनौँ, कहिले पनि उग्र बन्न चाहँदैनौँ, कहिले पनि अरूले गरेका कुराहरूलाई आफूले गरेको भन्न चाहँदैनौँ। हामीले गरेका कामहरू हामीले गरेका भन्न चाहन्छौँ। हामीले गरेका कुराहरू हामीले गरेको हो, अरूले गरेका कुराहरूलाई अरूले गरेको भन्न सक्ने आँट हामीसँग छ। तर अरूले गरेका कुराहरू हामीले गरेका हौँ भन्ने किसिमले एउटा चाहिँ दम्भ घमण्डका साथ चाहिँ कुराहरू गर्ने कुराहरू जो आज यहाँ भइरहेको छ त्यसले पनि एउटा समस्याको विषय बनेको छ। साँच्चै मैले किन भन्न खोजिरहेको हो भने यदि साँच्चै नै जनता आज मूल्याङ्कन नगर्ने भइदिएको भए फरक परिस्थिति बन्थ्यो केआइसिंहको कुराहरू। तर केही कुराहरू भड्काउबाजी, केही कुरा उच्छृङ्खल कुराहरू छन्, त्यसलाई समयमा हामीले व्यवस्थापन गर्नु जरुरी छ। समयमा, किनभने खराब चाहिँ यदि कुनै जनप्रतिनिधि कुनै कर्मचारीले चाहिँ केआइसीमा गलत गर्छ भने तपाईँलाई त्यो अधिकार छ, त्यसलाई अधिकार छ, त्यो व्यवस्था छ, त्यो ठाउँ छ, ठेकान छ, त्यो किसिमको कुराहरू छलफल गरौँ, बहस गरौँ, सच्चिने मौका यदि कुनै कर्मचारीले जनप्रतिनिधिले गलत गरेको छ त्यहाँनिर गर्न तयार छ। तर सबैलाई एउटै सोलो डोलोमा हालेर हामीले त्यस्ता किसिमका व्यवहार चाहिँ गऱ्यौँ भने पक्कै पनि भोलि गएर यो मुलुकको अवस्था बिग्रिन सक्ने अवस्था छ। आज चाहिँ व्यवस्थाका लागि थुप्रै मान्छेहरूले हामीले ज्यान बच्नु चाहिँ यो 7 सालदेखि लिएर अहिलेसम्म आउँदै गर्दाखेरि थुप्रै बलिदान दिने शहीदहरूको चाहिँ प्राप्त गरेको जो व्यवस्था छ त्यो आज चाहिँ समाप्त हुने अवस्था छ। नेपालीले चाहेको, नेपालीहरूले चाहिँ रुचाएको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज धराममा रहेको अवस्था छ र हामी यो व्यवस्थालाई बचाउनका निमित्त हामी अग्रपन्थीमा उभिएर पनि आफ्नो कामहरू अगाडि बढाउनेछौँ भन्ने कुराहरू पनि म यहाँहरूसँग बिचमा राख्न चाहन्छु। विशेष त चाहिँ सम्पूर्ण आज आदरणीय अध्यक्षज्यू, विशेष त चाहिँ राजनीतिक दलका प्रमुखज्यूहरू अहिलेसम्म आउनुभएको छ। हाम्रो चाहिँ नेपाली काङ्ग्रेस रोटीका चाहिँ सचिव नारायण बलायतज्यू, राष्ट्रिय जनमोर्चाका अध्यक्ष डबल बोगटीज्यू लगायतका सम्पूर्ण साथीभाइहरू अहिलेसम्म यहाँहरू बसिदिनु भएको छ, उहाँहरू यो कार्यक्रममा आइदिनु भएको छ र अन्य पार्टीका साथीभाइहरू पनि यहाँ आउनु भएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र चाहिँ उहाँहरूको चाहिँ सम्पूर्ण साथीभाइहरूका यो गाउँपालिकाको विकास गर्नका लागि, समृद्धि गर्नका लागि हामी सबैले एक ठाउँमा आएर विकास गर्ने हो भने अवश्य पनि एउटा वातावरण बन्न सक्छ। सडकका कुराहरू आज आएका छन्, सडक हामी खोल्ने कुराहरू मैले यहाँहरूसँग जानकारी गराएँ। विशेष त चाहिँ यो खानेपानीको कुराहरू उठेको छ। खानेपानी हामीले चाहिँ हिजोका दिनहरूमा एउटा समस्या तलको वडामा र यो पालिकामा एउटा किसिमको कुराहरू लिएका छौँ र पनि अहिले बृहत खानेपानी योजनाको कुराहरू कन्सेप्ट चाहिँ केआइसिंह गाउँपालिकामा आएको छ। त्यसलाई अहिलेको सरकारले केही योजना काट्ने छाड्ने भन्ने कुराहरू पनि आएको छ र पनि हामीले खानेपानी जस्तो कुराहरूको लागि एउटा किसिमको प्रयास गरेका छौँ, प्रयत्न गरेका छौँ। सायद मलाई लाग्छ त्यो योजनामा तलमाथि नहुनेवाला छैन। जसले त्यो खानेपानी यदि योजना सम्पन्न भयो भने अवश्य पनि भोलिका दिनहरूमा यहाँको एक घर एक धाराका कुराहरू जो कन्सेप्ट छ, जो सरकारको छ, स्वच्छ सफा खानेपानी जो उद्देश्य छ, त्यो किसिमको चाहिँ उद्देश्य परिपूर्ति हुने कुराहरूमा पनि म यहाँहरूसँग विश्वास दिलाउन चाहन्छु। यहाँको शिक्षा, स्वास्थ्य र खानेपानी सडकका कुराहरू मलाई लाग्छ मैले आज कुनै पनि चाहिँ नगरपालिकासँग चाहिँ तुलना गर्न सक्ने केआइसिंह गाउँपालिकाको त्यो अवस्था छ। कुनै टोल बस्तीहरूमा सडक वञ्चित छैन, सडक सबै टोल बस्तीमा चाहिँ सडक पुगेको छ, तर पानी सबै ठाउँमा पुगेको छ, सफा पानी खुवाउन सकेको अवस्था छ। विद्युत सबै टोलमा पुगेको छ, विद्युतहरूका केही कुराहरू आज 5-10% बाँकी रहेको छ। त्यसैले गर्दाखेरि यहाँको शिक्षा, स्वास्थ्य, खानेपानीका कुराहरू, सडकका कुराहरू हाम्रो यो स्थानीय सरकारले 10 वर्ष कार्यकालमा गरेको कुराहरू यहाँहरूसँग जानकारी गराउन चाहन्छु र काम गर्दै जाँदाखेरि थुप्रै कुराहरू छुटेका होलान्, अभाव रहेको होला, बजेट स्रोत साधनको अभावका कारणले गर्दाखेरि केही छुटेका हुन सक्छन् योजनाहरू, त्यसलाई पनि हामी यो चाहिँ वर्षमा दुई बजेटका कुराहरूमा सम्बोधन गर्ने कुराहरूमा गरेर लागिरहेका छौँ र त्यो एउटा वातावरण सम्पन्न गर्ने किसिमको कुराहरू भएको कुराहरू यहाँहरूसँग जानकारी गराउन चाहन्छु। र चाहिँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी जो यो कार्यक्रममा सभ्य र भव्य तरिकासँग उपस्थित हुनुभयो, सम्पूर्ण गुरु पुरोहितदेखि लिएर गाजा बाजा बजाउने सम्पूर्ण आदरणीय धामी ब्राह्मणी लगायतका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष चाहिँ मैले चाहिँ यो गाउँपालिका चाहिँ अध्यक्षज्यू, प्रमुख प्रशासकीय अध्यक्षज्यू आएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भयो। राजनीतिक दलका साथीभाइहरूलाई चाहिँ मतलब जो आएर उपस्थित भएर चाहिँ यो कार्यक्रमलाई सभ्य र भव्य तरिकासँग सम्पन्न गर्ने हिसाबमा यहाँसम्म उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण केआइसिंहका आदरणीय कर्मचारी मित्रहरू र चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूसँग म अनुरोध गर्न चाहन्छु, केआइसिंह सरकार साँच्चै नै हिजो पनि एउटा किसिमले सरकार चलाएको अवस्था हो। मुस्कान सहितको सेवाको कुराहरू जो उठेको छ साँच्चै नै केआइसिंह गाउँपालिकाबाट सुरुवात हुनेछ। हामी जनतालाई कुनै हालतले पनि निमुखा चाहिँ दिनेवाला छैनौँ। जनताको सेवा दिने कुराहरूको लागि समयको समयभित्र चाहिँ हामीले सेवा दिएर अगाडि बढ्नेछौँ। त्यसका निमित्त सम्पूर्ण यो प्रशासनिक संयन्त्र जो छ, हाम्रो सारा युवा संयन्त्र छ, जसले चाहिँ अरूभन्दा राम्रो कसरी गर्न सकिन्छ भनेर एउटा विगतका कुराहरू समीक्षा गरेर अगाडि बढिरहेको छ, अगाडि बढ्नेछ। र चाहिँ हामी भोलिका दिनबाट चाहिँ नयाँ ढङ्गसँग यो पालिकामा जसरी नयाँ भवन छ, नयाँ सेवा हुनेछ, सम्पूर्ण कर्मचारी मित्रहरूको र सम्पूर्ण जनप्रतिनिधि साथीभाइहरूको भावना पनि नयाँ हुनेछ। अब भावना नयाँ हुनेछ, नयाँ चाहना हुनेछ। त्यो नयाँ भावना र चाहना अनुसारका चाहिँ जनतालाई सुखी र खुसी कसरी राख्न सकिन्छ त्यो चाहिँ बाटोमा सम्पूर्ण चाहिँ यहाँको प्रशासन संयन्त्र र हामी चाहिँ लाग्नेछौँ भन्ने कुराहरू प्रतिबद्धता गर्दै सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउँदै गरेको चाहिँ यो विजयादशमी, दीपावली, छठ पर्व र हाम्रा जाँच पर्वको सम्पूर्ण चाहिँलाई चाहिँ शुभकामना दिन चाहन्छु। सम्पूर्णको घरमा सुख शान्ति होस् र देश विदेशमा रहनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद तपाईँलाई स्वागत गर्दै यो चाहिँ सबै विजयादशमीको चाहिँ सम्मान जो गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै जो यो कार्यक्रममा आएर एउटा चाहिँ महत्त्वपूर्ण समय दिएर उपस्थित भइदिनु सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमको समापन भएको जानकारी गराएँ। हवस्, धन्यवाद।